नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। देश निर्वाचनको माहौलमा होमिएको छ। दलहरूले निर्वाचन केन्द्रित भएर घोषणापत्र पनि सार्वजनिक गरिसकेका छन्। घोषणापत्रमा सुशासनका कुरा, भ्रष्टाचार मुक्त समाजको परिकल्पना, युवा पलायन रोक्ने र विकास निर्माणका मुद्दालाई प्राथमिकतामा पारिएको छ। लामो समयदेखि राजनीतिक उतार चढाव, स्वार्थबाजी नै गरी निर्माणका कार्य, भुक्तानीको ढिला सुस्ती, महँगी, कमजोर नीति र कानुनले आक्रान्त निर्माण उद्योग र निर्माण व्यवसायीको पनि अबको निर्वाचन र स्थिर सरकारकै अपेक्षा रहेको छ। डेढ दर्जन भन्दा बढी उद्योगी व्यवसायी आगामी फागुन 21 गतेको संसदीय निर्वाचनका लागि चुनावी मैदानमा पनि उत्रिएका छन्। निर्माण क्षेत्रका व्यवसायी पनि निर्वाचनमा मनोनयन दर्ता गराएर होमिएका छन्। यसैबीच जताततै निर्वाचनको लहर चलिरहँदा निर्माण व्यवसायीहरूलाई पनि आफ्नै चुनाव लागिरहेको छ। नेपाल निर्माण व्यवसायी महासंघको माघ 15 गते हुने भनिएको निर्वाचन डेढ महिनाभन्दा पछि धकेलिएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि लागू भएको आचार संहिताकै कारण महासंघको निर्वाचन स्थगित भएको हो। अब लागौं आजका निर्माण सामग्रीहरूतर्फ। नेपाली कंग्रेसले चुनावी प्रतिज्ञापत्र बुधबार मध्य प्रदेशको राजधानी जनकपुर धामबाट सार्वजनिक गरेको छ। पार्टी सभापति गगन कुमार थापाले जनकपुरबाट प्रतिज्ञापत्र सार्वजनिक गरेका हुन्। कंग्रेसले मध्य प्रदेशको राजधानी जनकपुर धामबाट मुलुकमा सुशासन र समुन्नति कायम गर्ने उद्देश्यसहित आफ्नो 10 बुँदे विस्तृत भिजन अघि सारेका हुन्। एक रिपोर्ट।
नेपाली कंग्रेसले आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गरी चुनावी प्रतिज्ञा पत्र मध्य प्रदेशको राजधानीबाट सार्वजनिक गरेको छ। बुधबार आयोजित चुनावी सभाबाट कंग्रेसले प्रतिज्ञा पत्र सार्वजनिक गर्नुका साथै पार्टी सभापति गगन थापाले समुन्नत नेपाल सम्मानित नेपाली भन्ने मूल नाराका साथ 10 बुँदे भिजन पनि सार्वजनिक गरेका छन्। भिजनमा कंग्रेस पार्टीले आगामी 5 वर्षभित्र हासिल गर्ने लक्ष्यहरू र बदलियो कंग्रेस बदलिन्छ देश भन्ने उद्घोषका साथ नागरिकको जीवनस्तर उकास्ने प्रतिबद्धता व्यक्त गरेको छ। चुनावी भिजन नाम दिएको घोषणापत्र सार्वजनिक गर्दै सभापति थापाले अब नकाब लगाएर कसैले पनि सिंहदरबार जलाउन नपाउने उद्घोष गरे। साथै भदौ 23मा जसरी युवा पनि राज्यको गोलीले नमारिने पनि उनको प्रतिज्ञा छ।
यो काङ्ग्रेसको शक्ति निषेध होइन, यो काङ्ग्रेसको शक्ति सबैलाई सहभागी गराउने चाहना हो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले सबैलाई सम्हालेर, सबैलाई समेटेर अब देशमा कहीँ कतै गोली चल्न नदिएर, सिंहदरबार जल्न नदिएर एउटा परिणाममा पुर्याउँछ भन्ने विश्वास लिएर घर घर जानुहोस् र उम्मेद्वारलाई मात्र होइन, दुईटै चुनाव चिन्ह रुखमा गाछीमा मत हाल्नुपर्छ भनेर गएर भन्नुहोस्, सिकाउनुहोस्। म सबैलाई आग्रह गर्न चाहन्छु। मधेसको राष्ट्रपति नेपाली काङ्ग्रेसले बनाएर आएको, अब यो मधेसकै भूमिबाट नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाउने मात्र होइन, हाम्रो सङ्कल्प हो, हामी यस्तो देश बनाउने हो जहाँ नेपालको सेनापति मधेसको एउटा छोरा बनेको, छोरी बनेको देश हामीले बनाउने हो।
त्यस्तै कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले अहिलेको प्रश्न सरकार कसले बनाउँछ भन्ने भन्दा पनि देश कसले बचाउँछ भन्ने रहेको बताएका छन्। पार्टीको निर्वाचन परिचालन समितिका संयोजक समेत रहेका उपसभापति शर्माले अहिलेको मूल प्रश्न देश र व्यवस्था कसले बचाउँछ भन्ने रहेको उल्लेख गरे।
कसले जित्ने भन्ने होइन, कसले सम्हाल्ने भन्ने हो। यो देश सम्हाल्ने मूल कुरा हो। चुनाव त जिन्दगीमा काङ्ग्रेसले कैयौँ जित्यो, हाम्रो लागि जित कुनै अनौठो कुरो होइन। चुनाव नेपाली काङ्ग्रेस पार्टीले कैयौँ पटक हार्यो, काङ्ग्रेसको जिन्दगीमा हार पनि हाम्रो लागि कुनै नौलो कुरा होइन। तर प्रश्न आजको पद्धतिले हार्ने कि जित्ने भन्ने छ। प्रश्न समाजको सद्भाव कसले गाँच्न सक्छ भन्ने छ। प्रश्न सिङ्गो नेपाललाई जिताउने गरी समन्वय कसले गर्न सक्छ भन्ने छ। नेपाली काङ्ग्रेस पार्टी आज मधेसमा उभिएर भन्छ, नेपाली काङ्ग्रेसको दुई हात मधेस र पहाडको साथ भनेर भन्छ।
जेन्जीले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न नसके अहिले जेन्जीको नेतृत्वमा विद्रोह भए जस्तै 10 वर्षपछि अल्फाको नेतृत्वको विद्रोह हुने शर्माले चेतावनी दिए। आफू नबदलिए देश बदल्न नसकिने भन्दै कंग्रेसले विशेष महाधिवेशनबाट नेतृत्व बदलेको शर्माको भनाइ छ। हैरानीमुक्त प्रशासनिक सेवा प्रवाहको संकल्प, मधेसीलाई सेना प्रमुख। नेपाली कंग्रेसले विधिको शासनलाई कडाइका साथ लागू गर्दै सत्ता र शक्तिको पहुँचका भरमा पाइने विशेष अधिकार अन्त्य गर्ने र बेतिथि तथा हैरानीमुक्त प्रशासनिक सेवा प्रवाह गर्ने संकल्प गरेको छ। आर्थिक समृद्धिका सन्दर्भमा कंग्रेसले निजी क्षेत्रको प्रवर्धन र सम्पत्ति सिर्जनालाई प्रोत्साहन गर्ने नीति अघि सारेको छ।
स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवाहरूले नेपालमै भविष्य देख्न सक्ने वातावरण बनाउने र विदेश पलायन रोक्ने रणनीति दस्तावेजमा समेटिएको छ। प्रतिज्ञा पत्र सार्वजनिक गर्ने क्रममा कंग्रेस सभापति थापाले मधेसी समुदायबाट सेना प्रमुख बनाउने समेत आश्वासन दिएका छन्। कृषिलाई मर्यादित पेसाको रूपमा विकास गरिने। कंग्रेसले आफ्नो चुनावी प्रतिज्ञा पत्रमा कृषिलाई मर्यादित पेसाको रूपमा विकास गर्दै पेटभरि खुवाउने र देशलाई चिनाउने किसानको नेपाल बनाउन प्रविधि र बजारको उचित व्यवस्थापन गर्ने उल्लेख गरेको छ। साथै पर्यटन, ऊर्जा र पूर्वाधारको विकास मार्फत समुन्नतिको बाटोमा लम्कने नेपालको चित्र प्रस्तुत गरिएको छ। आधारभूत सेवा सुविधातर्फ शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व बढाउने प्रतिबद्धता जनाइएको छ। ओखती र ओत दिने नेपालको परिकल्पना गर्दै उपचारकै कारण कोही पनि गरिब हुनु नपर्ने र गुणस्तरीय स्वास्थ्य बीमा प्रणाली लागू गर्ने जनाइएको छ। त्यस्तै छोराछोरी पढाउन अभिभावकमाथि आर्थिक भार नपर्ने गरी गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्ने र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने लक्ष्य राखिएको छ। नेपालको मौलिक विविधता, भाषा, संस्कृति र सम्पदामा गर्व गर्दै आधुनिकतालाई समेत आत्मसात गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको स्वाभिमान उच्च राख्ने विदेशी नीति अवलम्बन गरिने कुरालाई भिजनमा समेटिएको छ।
नेकपा एमाले बिहिबार तत्काल गर्ने 11 काम, 5 आधारभूत र एमाले बनाउँछ भन्ने नारा दिएर समृद्धिका 25 स्तम्भसहित घोषणापत्र सार्वजनिक गरेको छ। नेपालको अर्थतन्त्रको आकार 5 वर्षमा 100 खर्ब र 10 वर्षमा 200 खर्ब पुर्याउने महत्वाकांक्षी लक्ष्य पनि एमाले वाचासहितको घोषणापत्रमा उल्लेख गरेको छ। यसबाहेक एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी र उनीमाथि उठेका प्रश्नको खण्डन गर्दै 6वटा प्रश्न उठाएका छन् भने ओली नेतृत्वको सरकारका उपलब्धिहरूलाई पनि घोषणापत्रमा समेटिएको छ। एक रिपोर्ट।
एमालेको चुनावी घोषणापत्रमा के के छ? एमालेको घोषणापत्रमा तत्कालका लागि देश पहिला, परिपूर्ण लोकतन्त्र, संविधानको कानुनको सर्वोच्चता र सुशासन, भ्रम होइन तथ्यमा विश्वास गरौँ, समृद्धिको युगतर्फ नेपाल र मैत्रीपूर्ण विदेश सम्बन्ध राखेर तत्काल 5 काम गर्ने भनिएको छ भने निर्वाचनपछि बन्ने सरकारले पहिलो मन्त्री परिषदको बैठकबाट नै निशुल्क 10 GB internet data, व्यवसायीलाई 10,000को डलर कार्ड, रेमिटेन्स पठाउनेको खातामा 5,000 र सामाजिक सुरक्षामा निरन्तरता, विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, पारिश्रमिक सहितको इन्टर्नसिप, सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड, कक्षा 10 सम्मका विद्यार्थीलाई खाजा, श्रमिकहरूको न्यूनतम पारिश्रमिक 25,000, शिक्षकको मर्यादा र सामाजिक सुरक्षा, स्वास्थ्य स्वयंसेविकालाई 20,000 भत्ता र सामाजिक सुरक्षा, 20 लाखसम्म उद्यमी महिला निर्ब्याजी ऋण, 20,000 सुत्केरी महिला भत्ता र 5 लाखको निशुल्क जीवन बिमा, 25,000 सम्मको ऋण मिनाह, सामाजिक सुरक्षा, सुरक्षाकर्मीको सम्मान र कल्याण गरेर 11वटा योजना मन्त्री परिषदको पहिलो बैठकपछि नै थाल्ने भन्दै 11वटा आधारभूत घोषणा गरेको छ। समृद्धिका 25 स्तम्भ। त्यसैगरी एमाले बनाउँछ भन्ने शीर्षकमा समृद्धिका 25 स्तम्भ राखिएको छ, जसमा 5 वर्षमा 100 खर्ब, 10 वर्षमा 200 खर्ब अर्थतन्त्र, मर्यादित श्रम, स्वदेशमै रोजगारी, स्वदेशमै काम, सुरक्षित सम्मानजनक बास, आधुनिक नागरिक मैत्री आवास, गतिशील गाउँ, आधुनिक सहर, आर्थिक विकासको नयाँ लहर, सहरको स्वच्छता, पूर्वाधारको पूर्णता, समुन्नत सहर हाम्रो प्रतिबद्धता, स्वच्छ पानी, सफा आँगन, स्वास्थ्य नेपाली हाम्रो अभियान, उद्योग क्षेत्रको विस्तार, उत्पादनमा वृद्धि 20% योगदान, राष्ट्रिय समृद्धि, आयात घटाउने, निर्यात बढाउने, भुक्तानी सन्तुलन राष्ट्रिय पक्षमा ल्याउने, आधुनिक खेती, उन्नत कृषिमै रोजगारी, पर्याप्त आय, हरियो वन समुदायको संरक्षण, उपयोग, दिगो व्यवस्थापन, सहकारीमा सुशासन र पारदर्शिता, बचतकर्ताको हित हाम्रो प्रतिबद्धता, पर्यटनको वृद्धि, लामो बसाई, गाउँ सहरमा काम र कमाई, खेतीयोग्य जमिनमा कुलो र नहर, 12 महिना सिँचाइ, खाद्यमा आत्मनिर्भर, गुणस्तरीय शिक्षा, उन्नत प्रविधि, ज्ञानयुक्त नागरिक देशका निधि, स्वास्थ्य खाना, स्वस्थ खाना, योग व्यायाम, निरोगी नेपालको महाअभियान, डिजिटल पूर्वाधार विकास र सुशासनको आधार, सुरक्षित यातायात, आधुनिक पूर्वाधार, दिगो विकास, समृद्धिको आधार, स्वच्छ ऊर्जा, स्वदेशमा खपत, हरित विकास, विदेशमा निर्यात, पुनर्निर्माण र नयाँ निर्माण, सुदृढ वित्तीय प्रणाली, उत्पादनशील लगानी, सृजनशीलता, युवा नवीन विचार, समाज रूपान्तरणको सुदृढ आधार, ऊर्जावान खेलाडी, खेलकुदको शान, खेलकुदको विकास, राष्ट्रको मान, सफा हात, स्वच्छ प्रशासन, गुणस्तरीय सेवा, जनप्रिय शासन, सबैसँग मित्रता, छैन कसैसँग शत्रुता र नेपालका सद्भाव दूत एनआरएनएको सम्मान, मातृभूमिको विकासमा सार्थक योगदान भन्ने शीर्षकमा समृद्धिका 25 स्तम्भहरू राखिएका छन्। एमाले घोषणापत्रमा हरेक वर्ष 7 देखि 9% आर्थिक वृद्धिको लक्ष्य राखेको छ।
तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा, र समृद्धिका 25 स्तम्भलाई नीतिगत प्राथमिकतामा राखेका छौँ। निर्वाचनपछि बन्ने सरकारले पहिलो मन्त्रीपरिषदको बैठकबाटै निर्णय गरेर समय सीमा तोकेर तत्काल गर्ने 11 काम अघि बढाउनेछ।
ओलीका 6 प्रश्न। घोषणापत्रको पहिलो भागमा अध्यक्ष ओलीको सम्बोधन छ। ओलीको सम्बोधनमा मतदातालाई सम्बोधन गर्दै 6वटा प्रश्न उठाएका छन्। उनले उठाएका प्रश्नहरूमा भदौ 23 गतेको जेनजी प्रदर्शनमा कसले घुसपैठ गर्यो, शान्तिपूर्ण प्रदर्शन सकियो भन्दै घर फर्केका युवाहरू कसरी निषेधित क्षेत्रतर्फ जान बाध्य भए, भदौ 23 को घटना स्वस्फूर्त थियो कि तयारीसहितको षड्यन्त्र या भदौ 24 को विध्वंसका लागि आधार तयार पार्न घुसपैठहरूले भड्काएको हिंसा, प्रणालीमाथि नै धावा बोल्ने गरी प्रतिनिधि सभा किन विघटन, चुनाव मात्रै गराउने योजना थियो भने व्यावसायिक प्रतिष्ठान किन जलाइयो र साधारण पार्टीका समर्थक समेतको निजी सम्पत्ति लुटपाट, तोडफोड र आगजनी किन गरियो? यदि यो राजनीतिक प्रतिशोध थियो भने आफ्नो कर्तव्य पालना गरिरहेका सुरक्षाकर्मीमाथि आक्रमण किन गरियो भन्ने प्रश्न अध्यक्ष ओलीले उठाएका छन्।
भदौ 23 को प्रदर्शनमा कसले घुसपैठ गर्यो? शान्तिपूर्ण कार्यक्रम सकियो भन्दै घर फर्कन लागेका युवालाई निषेधित क्षेत्रतर्फ कसले र किन धकेल्यो? तेस्रो, भदौ 23 र 24 का घटनाहरू स्वतःस्फूर्त थिए कि योजनाबद्ध? निजी सम्पत्ति, व्यवसाय र साधारण नागरिकलाई किन लक्ष्य बनाए? आफ्नो कर्तव्य पालना गरिरहेका सुरक्षाकर्मीमाथि किन आक्रमण गरियो?
एमाले सार्वजनिक गरेको घोषणापत्रमा एमाले सरकारमा हुँदाका उपलब्धि र कामहरू समेत राखिएको छ। विगतमा भन्दा फरक र जनताले खोजेको र तत्काल गर्नुपर्ने आवश्यकताका कुराहरू समेटेर घोषणापत्र सार्वजनिक गरिएको एमाले सचिव पद्मा अर्यालको भनाइ छ।
अहिले सिधै एक्सन गर्न सकिने प्रकृतिका हामी यो यो गर्छौँ भनेर भाषा मात्रै होइन, कार्यक्रममै एक्सनसहित अहिले प्रस्तुत भएको छ। आजको परिवर्तित परिस्थितिमा आजका युवाहरूको माग के हो, महिलाहरूको माग के हो, मुलुकको सिङ्गो मुलुकको आवश्यकता के हो भनेर हामीले अलिकति प्रविधि मैत्री, युवा मैत्री, महिला मैत्री, त्यसपछि गएर श्रम मैत्री अनि उद्योगसित जोडिएर उत्पादनसित जोडिएर ठोस ठोस गरेर आएछौँ।
बिहिबार घोषणापत्र सार्वजनिक कार्यक्रममा अध्यक्ष ओलीले लिखित र छोटो सम्बोधन गरे भने पार्टीबाट चुनावी मैदानमा रहेका युवा उम्मेद्वारहरूलाई मञ्चमा आफूसँगै उभ्याए। लिखित सम्बोधन र मञ्चमा आफूसँगै युवा उम्मेद्वारहरू राखेर ओलीले परिवर्तनसहित एमाले चुनावमा उत्रिएको सन्देश दिएका छन्।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिरहेकै छन्। सबैजसो राजनीतिक दलहरूले सँगै राजधानी काठमाडौँमा कार्यक्रम गरी घोषणापत्र सार्वजनिक गर्ने गरेकोमा यसपटक दलहरूले फरक फरक ठाउँबाट पनि घोषणापत्र सार्वजनिक गरेका छन्। कंग्रेसले मधेसको राजधानी जनकपुर धामबाट घोषणापत्र सार्वजनिक गरेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीको प्रादेशिक राजधानी सुर्खेतबाट घोषणापत्र सार्वजनिक गरेको छ। उसले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था लागू गर्ने घोषणा पनि वाचापत्रमा उल्लेख गरेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि वाचापत्र 2082 नाम दिएर घोषणापत्र सार्वजनिक गरेको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित चुनावी सभामा रासोपाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको हो, जसलाई उसले थिति बसाल्ने संकल्प भनेको छ। रासोपाले वाचापत्र नाम दिएको घोषणापत्रमा रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू प्रस्तुत गरेको छ। सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुरु भएको चुनावी सभा बिहिबार कर्णालीको सुर्खेत पुगेको हो। चुनावी सभालाई परिवर्तन उद्घोष सभा नाम दिएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित सभामा सम्बोधन गर्दै रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनलाई देशको भविष्य बदल्ने अवसरका रूपमा चित्रण गरे। नयाँ राजनैतिक दलहरूप्रति गरिएको आशंकाको पनि लामिछानेले प्रतिवाद गरेका छन्। उनले आफूहरू लोकतन्त्रमाथिको खतरा नभई लोकतन्त्रको असली पहरेदार भएको दावी गरे।
लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईहरुलाई घन्टी बल्ल बज्यो। जब जनता जागे तपाईलाई बल्ल लाग्यो लोकतन्त्रलाई खतरा छ। यति बेला, ठिक यति बेला जनता जागेका छन्, जनताले बुझेका छन् लोकतन्त्रलाई जसबाट खतरा थियो। मैले पहिला पनि भनेको, कर्णालीमा पनि भन्छु, लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ, बस ल्यान्ड नहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले भने ठाउँ विशेषको बखान गर्ने गरेका छन्। सुदूरपश्चिमको धनगढी पुगेर सुदूरपश्चिमका बडी मालिका लगायतका धार्मिक तथा पर्यटकीय स्थलको बखान गरेका उनले कर्णालीमा त्यस्तै बखान गरेका छन्। उनले राजा महेन्द्रको शब्द सापटी लिएर रारातालको प्रशंसा गरे। उनले डोल्पाको यासा गुम्बा विश्वभरि पुग्दा कर्णालीको स्याउ र मार्सी चामल चितवन र झापा समेत पुग्न नसकेको बताए। बालेनले सिन्जा सभ्यताको पनि चर्चादेखि कर्णालीको सुइना हाम्रा सुइना भनी आफूले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको समेत चर्चा गरे।
आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल। यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी।
के के छन् रासोपाका चुनावी वाचापत्र? रासोपाले सार्वजनिक गरेको वाचापत्रमा राज्य संरचना, अर्थतन्त्र डिजिटल रूपान्तरण, ऊर्जा, शिक्षा, स्वास्थ्य, कूटनीति तथा सुशासनका क्षेत्रमा व्यापक नीतिगत परिवर्तनको घोषणा गरेको छ। रासोपाले रूपान्तरणका लागि नीतिगत प्रस्थानका सही आधारहरू भनी बुँदागत रूपमा नै उल्लेख गरेको छ। दलित तथा पछाडि पारिएका समुदायसँग क्षमायाचना गर्दै भविष्यमा त्यस्तो हुन नदिने प्रण गर्ने बाचा, जेनजी आन्दोलनका घटनाको छानबिन प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था लागू गर्नुका साथै पूर्ण समानुपातिक संसदीय व्यवस्था, सांसद मन्त्री नहुने व्यवस्था र गैरदलीय स्थानीय सरकार गठन गर्ने बाचा, सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत तथा राष्ट्रियकरण गर्ने गरी कार्यविधि बनाउने घोषणा, सरकारी सेवामा दलगत आबद्धता अन्त्य गर्ने भातृ सङ्गठन नबनाउने, सरकारी सेवा पूर्ण रूपमा अनलाइन प्रणालीमा लैजानुका साथै राष्ट्रिय परिचय पत्र मार्फत एकीकृत डाटाबेस निर्माण, डिजिटल सर्भिस डेलिभरी समयबद्ध रूपमा लागू गर्ने योजना, आगामी 5 वर्षमा औसत 7% वार्षिक आर्थिक वृद्धि हासिल गरी प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने घोषणा, कर प्रणालीलाई सबलीकरण गर्दै व्यक्तिगत र संस्थागत करको बोझ हटाउने बाचा, निजी क्षेत्रसँग उन्नत समझदारी गर्ने तथा करिब 2 दर्जन असान्दर्भिक कानुन खारेज गर्ने, सहकारी र लघुवित्त क्षेत्रलाई कडा नियमनमा ल्याउने, साना बचतकर्ताको रकम 100 दिनभित्र फिर्ता गर्ने प्रतिबद्धता, सूचना प्रविधिको क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी हालको 1.5 अर्ब डलर निर्यातलाई 10 वर्षमा 30 अर्ब डलर पुर्याउने, साथै प्रदेशमा डिजिटल पार्क निर्माण गरी सूचना प्रविधिको क्षेत्रमा 5 लाख रोजगारी सिर्जना गर्ने, क्रिप्टोकरेन्सी नियमन, डाटा सेन्टर विकास, एआई कम्युनिङ निर्यात तथा रिमोट वर्कलाई कानुनी मान्यता दिने, ऊर्जा विकास दशक घोषणा गर्दै 30,000 मेगावाट जडित क्षमता हासिल गर्ने लक्ष्य, रेलमार्ग विस्तारको 50 वर्षे गुरुयोजना, मेची महाकाली विद्युतीय रेल प्रमुख सहरसम्म शाखा मार्ग तथा चीन भारत रेल सञ्चालनसँग जोड्ने दीर्घकालीन योजना, नेपाललाई बफर स्टेटबाट भाइब्रेट ब्रिजका रूपमा रूपान्तरण गर्ने, प्रवासी नेपालीलाई दोहोरो नागरिकताको नीति, विदेशबाट मताधिकारको अधिकार र राष्ट्रिय ज्ञान बैंक स्थापना गर्ने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनमा जोड दिँदै आफ्नो चुनावी बाचा अघि सारेको छ। सत्तामा पुगेपछि बिग्रिने राजनीतिक संस्कृतिबाट टाढा रहने प्रतिबद्धता जनाउँदै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र आन्तरिक अनुशासन संयन्त्र बलियो बनाउने बाचा पनि रासोपाले गरेको छ।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। दार्चुलाको नौगाड गाउँपालिका नागु क्षेत्रका 3वटा बस्तीका मतदाताले आगामी निर्वाचन बहिष्कार गर्ने निर्णय गरेका छन्। मानाकोट, लक्सेरी र जात्रा गाउँका 602 जना मतदाताले लामो समयदेखि पहल गर्दा पनि आफ्नो क्षेत्रमा विकास निर्माणका नाममा सडक समेत बन्न नसकेको भन्दै यस्तो निर्णय गरेका हुन्। एक रिपोर्ट।
देश गणतन्त्रमा गएको लामो समय बितिसक्दा पनि आफ्नो क्षेत्रमा सडक नबनेको भन्दै दार्चुलाका नौगाड गाउँपालिकाका करिब 602 जना मतदाताले यसपटक निर्वाचनमा मत नै नहाल्ने निर्णय गरेका छन्। सामान्य पैदल बाटो समेत बिरामी बोकेर हिँड्न लायक नभएको, बर्खामा घोडा खच्चर हिँड्न पनि कठिन भएको र बाटोकै कारण घोडा खच्चरहरू भिरबाट लडेर मृत्यु हुने गरेको भन्दै उनीहरूले मतदान बहिष्कार गरेका हुन्।
यो फागुन 21 गतेको निर्वाचनमा भाग नलिनुको मुख्य हाम्रो कारण भनेको हाम्रो मुख्यमा त हाम्रो सडक नै हो। 2070 सालदेखि मैले पनि भोट दिँदै आएको हो।
एमाले काङ्ग्रेस सबैलाई। तर हाम्रा यहाँ एजेन्डाहरू चाहिँ अहिलेसम्म पनि पुरा नभएको कारणले हामीले यो निर्वाचनमा भाग नलिने निर्णय गरेका हौँ।
64मा लक्ष्मण दत्त जोशीजीलाई पनि जिताएकै कुरा हो। तत्पश्चात दुईचोटि गणेश सिंह ठकुजाज्यूलाई पनि जिताएकै कुरा हो। अनि त्यसपछि हामीले दिलेन्द्र प्रसाद बडुज्यूलाई पनि जिताएकै हो। र यो पिरियडमा यिनीहरूले कसैले पनि यस्ता आश्वासन नदिएका होइनन्, सबैले सम्पूर्ण आश्वासन दिएकै कुरो हो। झुटो आश्वासन कसरी साबित भयो भने हामीले यिनीहरूले भनेका कुराहरू एक कुरो पनि अलिकति अब 50% 25% पनि यिनीहरूले गरेको भए हामीहरू गर्छन् होइन, यिनीहरूले भ्याउन नसकेका हुन् भन्ने कुरा विश्वास हुन्थ्यो। तर यिनीहरूले 0% 1% पनि कार्यान्वयन गरेनन्।
नेताहरूले हरेक निर्वाचनमा सडक बनाउने आश्वासन दिने गरेको स्थानीय गुनासो गर्छन्। खाद्यान्न, शिक्षा, स्वास्थ्य र सञ्चारको विकास गर्छौं भन्ने नेताहरूको आश्वासन सुन्दै आएको वर्षौं बितिसकेको स्थानीय बताउँछन्। तर यतिका वर्षसम्म दार्चुलाका कुनै पनि नेताले आफूहरूको माग पूरा नगरेकोमा उनीहरू आक्रोशित छन्। त्यसैले विरोध स्वरूप मतदान नै बहिष्कार गर्ने निर्णयमा पुगेको उनीहरूको भनाइ छ।
हाम्रो यो चाहिँ मिनमा चाहिँ घोरेटाको चाहिँ माग हामीले राखेका छौँ, यो सबै नागवासीले राखेका छौँ। तर जहाँसम्म हाम्रो यो के भने मोटर रोड चाहिँ सडक चाहिँ काटिँदैन, सुरुवात हुँदैन, तहाँसम्म चाहिँ हामी यो चाहिँ भोट नहाल्ने माग फागुन 21 गतिको दिन चाहिँ हामीले मत नहाल्ने भन्ने चाहिँ सम्पूर्ण नागवासीले निर्णय गरेका छ। तर जहाँसम्म रोड सुरुवात हुन्छ, रोड सुरुवात भएपछि हामी चाहिँ जुनसुकै त्यो चाहिँ स्थानीय चुनाव भनौँ, अब यसपछि स्थानीय चुनाव त आउँछ है, अब 84मा आला, त्योभन्दा पूर्व नै सडक चाहिँ निर्माण भएपछि हामी चाहिँ मत खसाल्नेछौँ।
नागुवासीहरूले माघ 1 गतेका दिन नागुका 3वटा गाउँका 100 जना बढीको उपस्थितिमा आफ्ना मागहरू पूरा गर्ने उपाय पत्ता नलाग्दासम्म आगामी निर्वाचनका उम्मेद्वारहरूलाई गाउँभित्रै प्रवेश गर्न नदिने निर्णय समेत गरेका थिए। तर उक्त निर्णयमा हेरफेर गर्दै माघ 17 गते फेरि गाउँमा भेला बोलाई सङ्घर्ष समितिका अध्यक्ष करण सिंह डडालको नेतृत्वमा बैठक बसी नेताहरूलाई गाउँमा प्रचार प्रसारका लागि आउन दिने तर आफूहरूले चाहिँ कुनै पनि हालतमा मत नहाल्ने निर्णय गरेका हुन्। नागुवासीहरूको यस्तो निर्णय लगत्तै गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय दार्चुलाको टिम माघ 24 गते नागु पुगेको थियो। उक्त टिमले नागुवासीसँग प्रत्यक्ष अन्तर्क्रिया र स्वास्थ्य, पशु प्रशासन सेवा दिन माघ 25 गते शिविर समेत सञ्चालन गरेको थियो।
उहाँहरूले पनि आफूलाई अब जटिल भूगोलका कारणले अब अपेक्षित रूपमा विकासको परिणाम नभए पनि बिस्तारै भएको अनुभूति हुने र त्यो खालको चाहिँ उहाँहरूले पनि आफूलाई एक कदम पछाडि हट्नुपर्ने, जुन उहाँहरूको जिरो भोटको कुरा छ त्यसमा अलिकति पछाडि हट्नुपर्ने र बिस्तारै जुन कुराहरू पुरा हुन सक्छन् ती कुराहरू पुरा हुँदै जाने र सडक पूर्वाधारको सन्दर्भमा कम्तीमा केही वर्षमा चाहिँ उहाँहरूको नजिक बस्ती नजिक चाहिँ सडक पुग्ने कुराको चाहिँ प्रत्याभूति लिन खोज्नु चाहिँ जायज हो। तर अब नो भोट अभियानै भनेर त्यो नगर्न पनि हामीले अनुरोध गरेको अवस्था हो।
प्रमुख जिल्ला अधिकारी पौडेल नेतृत्वको टोलीले दार्चुलाका 11वटै दलहरूका उम्मेद्वारहरूसँग सङ्घर्ष समिति सहित संयुक्त बैठक राखेर जसले जिते पनि नागुको सडकको समस्या सुल्झाउने लिखित प्रतिबद्धता गरे मात्रै आफूहरू भोट दिन तयार हुने उनीहरूले बताएका छन्। दल्लेख नागु सिना तुषारपानी सडक 2 वर्षदेखि अलपत्र रहेको र काम शून्य गतिमा भएको कारण स्थानीय यो स्तरमा विरोधमा उत्रिएका हुन्। यो सडकलाई बहुवर्षीय प्रदेश गौरवको आयोजनामा राखेको र पछिल्लो 2 वर्ष यता एमाले कंग्रेसको सरकारले बजेट कटौती गरेको प्रदेशसभा सदस्य मानबहादुर धामी बताउँछन्।
79को चुनावपछि प्रदेशमा सरकार फेरियो र अहिलेको गठबन्धन नेपाली काङ्ग्रेसको नेतृत्वको नेकपा एमालेको समर्थनमा बनेको सरकारले चाहिँ त्यो क्षेत्रमा दल्लेख नागु सिना सडकलाई अपेक्षा गरेर चाहिँ बजेट चाहिँ विनियोजन गरेन। यो दुःखदायी विषय हो। बहुवर्षीय ठेक्कामा गइसकेको सडकलाई चाहिँ शून्यमा झार्नु भनेको सरकारको चाहिँ यो गैर जिम्मेवारी पन्जो देखाएको छ। योबाट हामी स्वाभाविकै रूपमा एउटा दुखी तुल्याएको छ।
देशकै महत्त्वपूर्ण नागेश्वर ज्योतिर्लिङ्ग धाममा अवस्थित नागु क्षेत्रका स्थानीय आफूहरूसँग विभिन्न प्राकृतिक, धार्मिक एवं पर्यटकीय सम्भावना हुँदाहुँदै सरकारको लापरवाहीका कारण पछि परेको गुनासो गर्छन्। डल्लेख नागुसिना तुषारपानी सडक खण्ड मध्य दार्चुलाका नागरिकदेखि सीमा क्षेत्र छाङकरु तिङकरका लागि पनि गोकुलेश्वर विमानस्थल पुग्न स्वदेश विदेशका पर्यटकहरू प्रख्यात पर्यटकीय गन्तव्य सिद्धटोपी ब्रह्मदह घुम्न एवं गोकुलेश्वर अस्पताल पुग्न सबैभन्दा छोटो दूरीको सडक बन्नेछ। तर सरकार एवं राज्य पक्षको लापरवाहीका कारण यो ठाउँ उपेक्षित भएको देखिन्छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्ष बितिसक्यो। आन्तरिक तर्फका उडानमा उल्लेख्य प्रगति भए पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन नसक्दा पोखरेलीमा निराशा छाएको छ। विमानस्थलले नियमित बिजनेस पाउन नसकिरहेका बेला केहीले विमानस्थललाई सेतो हात्तीको संज्ञा दिएपछि पोखरामा आक्रोश चुलिन पुगेको छ। एक रिपोर्ट।
यो दृश्य मंगलबार पोखरामा आयोजित एक कार्यक्रमको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था र चुनौती विषय कार्यक्रममा आयोजकले नै विमानस्थललाई सेतो हात्तीको उपमा दिएपछि पोखराका मेयर धनराज आचार्य आक्रोशित भए। आयोजक Centre for Social Innovation Foreign Policy CEFSIEF कार्यपत्र प्रस्तुत गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सेतो हात्तीको संज्ञा दिएको थियो। अन्तर्राष्ट्रिय उडान नहुँदा आन्तरिक तर्फको उडानबाट हुने आम्दानी विमानस्थलमा भएको लगानी उठाउने सम्भावना नरहेको भन्दै सेतो हात्तीको रूपमा प्रस्तुत गरिएको थियो।
अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ हामीले सिम्पल प्रिन्सिपल रिपेमेन्ट गर्दाखेरि चाहिँ हामीलाई 206 इयर्स लाग्छ। अनि अब त्यो एयरपोर्टको इन्ट्रेस्ट पनि हामीले रिपे गर्ने अवस्था छैन। सो अब रियल कमर्सियल टर्म्समा हेर्दा चाहिँ यो डेट चाहिँ is effectively unpayable. त्यही भएर यो एयरपोर्टलाई चाहिँ अब वाइट एलिफेन्टको रूपमा डिस्क्राइब गरेको छ।
प्रतिवेदनले अहिले भइरहेको आम्दानी हिसाब गर्दा ऋण चुक्ता गर्न 206 वर्ष लाग्ने CEFSIEF कार्यपत्रमा उल्लेख गरिएको छ। विकासका संरचनाहरूलाई सदुपयोग गर्नका लागि सङ्घ संस्थाहरूले सघाउनुको सट्टा उल्टै समस्या मात्र देखाएको भन्दै मेयर धनराज आचार्य आक्रोशित भए। आचार्यले पोखराका नागरिकले 50 वर्षसम्म धेरै प्रयत्न गरेर अनसन बसेर बनाएको विमानस्थललाई बदनाम गर्न नपाइने भन्दै आयोजकप्रति खनिए।
यो गर्न पाइँदैन। यो खालको प्रयत्न आजको दिनभन्दा पछाडि नगर्नु होला। म पोखरा महानगरको प्रमुखको हैसियतले, पोखराको नागरिकको हैसियतले भन्दैछु। एक पछि अर्को गर्दै एक खालको तपाईँ कहाँ कसको आर्टिकलदेखि लिएर पोखरालाई चाहिँ एकदम पोखरा एयरपोर्ट यो चाहिँदैन चाहिने चिज थियो भन्दै यो गरिएको छ। अनि त्यहाँको हाम्रो कर्मचारीहरूका कारणले गर्दा इन्टरनेसनल फ्लाइट नभएको हो। यो त जियो पोलिटिकल कुरा हो। प्राइम मिनिस्टरको लेभलबाट खुल्नु पर्यो त्यहाँ, होइन? के दिल्ली पोखराबाट उड्न सक्दैन? पोखरा छेन्दो उड्न सक्छ भने पोखरा चाहिँ तपाईँको दिल्ली रेगुलर उड्न सक्दैन?
विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसक्नुमा भू राजनीतिक प्रभाव रहेको चर्चा हुने गरेको छ। अर्कोतर्फ पोखरालाई अझै पनि पछाडि पार्ने गरी प्राविधिक पक्षलाई देखाएर राज्यका निकायहरू नै पन्छिने गरेको नेपाल उद्योग वाणिज्य महासंघका पूर्वाध्यक्ष आनन्दराज मुल्मी बताउँछन्।
मामलामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुधारका प्रयासहरूमा कहीँ एक फन्को पनि एक इँटा पनि राख्न नसक्नु पछाडि के प्रमाणित गर्ने छ भन्दाखेरि पोखरालाई अझ पनि पछि पार्ने उद्देश्यबाट यो अगाडि बढेको भन्ने कुरोमा कुनै दुविधा छैन। के भनिएको छ? आफूले भनेका कुराहरू हुन्। यो टेक्निकल्ली अनफिट एयरपोर्ट भनेर सिफारिस गरिएको हामी पाउँछौँ।
सन् 2023 जनवरी 1 मा उद्घाटन भएको विमानस्थलबाट अहिले हप्ताको एक दिन हिमालय एयरलाइन्सले पोखरा लासा नियमित उडान गरिरहेको छ। त्यो बाहेक छिटपुट चार्टर उडान बाहेक अरू उडान हुन सकेको छैन। भारतसँग नयाँ हवाई प्रवेश मार्ग प्राप्त गर्न नसकेकै कारण पोखराबाट अन्य अन्तर्राष्ट्रिय उडान हुन सकेका छैनन्। यदि भारतले सिमारा बाहेक अन्य रुट भैरहवा र नेपालगञ्जबाट प्रवेश अनुमति दिएमा अन्तर्राष्ट्रिय उडान सुरु हुन सक्ने सम्भावना छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुनुमा धेरैले भू राजनीतिलाई कारण देखाएका छन्। चीनको BRI परियोजना र भारतको सुरक्षा चासोका बीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चपेटामा परेको चर्चा चल्दै आएको छ। यी आरोपमा सन्तुलन कायम राखेर अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकहरूलाई प्रोत्साहन दिनु सरकारको मुख्य चुनौतीका रूपमा देखिएको छ।
नेपाल चीन व्यापारको ऐतिहासिक तातोपानी नाका स्थायी, नियमित र सहज सञ्चालनलाई यसपटक सीमावासी मतदाताले आफ्नो प्रमुख चुनावी मापदण्ड बनाएका छन्। पटक पटक अवरुद्ध हुँदै आएको नाकाको व्यवस्थापन, पूर्वाधार सुधार र दिगो सञ्चालनका स्पष्ट एजेन्डा बोकेका उम्मेद्वारलाई मात्र मत दिने उनीहरूको तयारी छ। एक रिपोर्ट।
सिन्धुपाल्चोक प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने तातोपानी नाका लामो समयदेखि जीर्ण सडक, बाढी पहिरो, कमजोर पुल र कूटनैतिक सहजीकरणको अभावले भरपर्दो बन्न सकेको छैन। दूरीका हिसाबले काठमाडौँदेखि चीनको केरुङसम्मको दूरी मात्र 174 किलोमिटर छ। तर बारम्बारको अवरोधका कारण समयमै आयात निर्यात हुन नसक्दा व्यवसायी र सीमावासी मारमा परिरहेका छन्। कोदारीको इको र डाक्लाङ पहिरो प्रभावित क्षेत्रमा यस वर्ष अस्थायी व्यवस्थापन मार्फत व्यापार सञ्चालन भइरहेको छ। चालु आर्थिक वर्षमा पहिरो नियन्त्रण र सडक सुधारका लागि ठेक्का प्रक्रिया अघि बढे पनि बारबिसे तातोपानी सडक खण्डका अधिकांश भाग अझै जीर्ण अवस्थामा छन्। बाढीले पक्की पुल बगाएपछि राखिएका बेलीब्रिजहरूको भारवाहन क्षमता कमजोर हुँदा ठूलो कन्टेनरको आवत जावत प्रभावित हुँदा सिजनल सामान ढिलो आइपुग्दा आर्थिक क्षति व्यवसायीले बेहोर्नु परेको छ। गत आर्थिक वर्षमा 3 महिना बन्द रहेको तातोपानी नाका यस वर्ष दशैंपछि मात्रै पूर्ण रूपमा सञ्चालनमा आएको थियो। हाल एक साता लामो डढेलोपछि खासा बजारको चहल पहल क्रमशः बढ्दै गएको छ। निर्वाचन नजिकिँदै जाँदा लिपिङ र तातोपानी क्षेत्रमा मत माग्न आउने उम्मेद्वार, कार्यकर्ता र व्यापारिक गतिविधि बढेपछि स्थानीय उत्साहित देखिएका छन्। सीमावासी यसपटक नाकामा व्यापार व्यवसाय सहज बनाउन साथ दिने उम्मेद्वारलाई मात्रै मत दिने भन्दै उम्मेद्वारलाई प्रश्न गरिरहेका छन्।
काठमाडौँदेखिको एकदम यति नजिकको नाका हो, तपाईँको यति राम्रो देशलाई नै आम्दानी हुने यति ठुलो नाका अहिले तपाईँको चाहिँ ठप्प नै छ होइन। त्यस कारणले यसमा चाहिँ अब यो आउने निर्वाचनले कस्तो खालको भूमिका निर्वाह गर्छ र कस्तो खालको नाकालाई कस्तो खालको परिवर्तन दिलाउँछ भन्ने कुरा चाहिँ अब देख्न बाँकी नै छ।
भौगोलिक विकटतामा रहेको भोटेकोशी र बारबिसे क्षेत्रका बासिन्दाका लागि तातोपानी नाका रोजीरोटीको मुख्य आधार हो। यहाँका झण्डै 35,000 भन्दा बढी जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नाकामै आश्रित छन्। लिपिङ पारी चिनिया बजारमा दैनिक करिब 1000 सीमावासी खुद्रा सामान खरिदका लागि जाने गरेका छन् भने लार्चा सुखा बन्दरगाहमा करिब 700 मजदुर रोजगारीमा छन्। स्थानीयका अनुसार तातोपानी नाका सीमावासीहरूको जीविकोपार्जन मात्र नभई राज्यको राजस्व स्रोत पनि हो। गत आर्थिक वर्षमा यो नाकाबाट 21 अर्ब रुपियाँ भन्दा बढी राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ। 2072को विनाशकारी भूकम्पपछि 4 वर्ष बन्द रहेको तातोपानी नाका 2076 सालदेखि पुनः सञ्चालनमा आएको थियो। तर हरेक वर्ष बाढी पहिरो, चीनतर्फको नीतिगत अनिश्चितता र नेपालको कमजोर पूर्वाधारका कारण नाका अझै पूर्ण रूपमा भरपर्दो बन्न सकेको छैन। व्यवसायी र स्थानीयको समस्या बुझेर समाधानमा भाषण नभएर काम गर्ने उम्मेद्वारलाई मत दिने कुरामा सीमावासी एकमत छन्। सीमावासीको रोजाइमा नाकाको आयात निर्यात सहज बनाउने र साना व्यापारीको पक्षमा काम गर्ने उम्मेद्वार नै यसपटकको रोजाइ हुनेछन्।
यो भोटेकोशीलाई हिजोको जस्तै सुचारू र जनताको हित होस् भन्ने एउटा अपेक्षा राख्दै हामी यति सक्षम खालको जनप्रतिनिधि र आउँछ, उहाँलाई चाहिँ हामी एकदमै भोट दिन तयार छौँ।
यहाँको स्थानीय सिन्धुपाल्चोकको चाहिँ अब अर्धव्यवसायीहरू मजदुरहरूले चाहिँ अब व्यवस्थापन गरेर चाहिँ जीविकोपार्जनको लागि चाहिँ सहजीकरण होस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूले पनि तातोपानी नाकालाई सिन्धुपाल्चोकको लाइफलाइनका रूपमा प्रयोग गर्ने प्रतिबद्धता जनाउँदै मतदाता रिझाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भरत प्रसाद पराजुलीले तातोपानी नाकालाई सिन्धुपाल्चोकको लाइफलाइनका रूपमा विकास गर्ने घोषणासहित आफ्नो चुनावी अभियान नाकाबाटै सुरु गरेका थिए। नेकपा एमालेका उम्मेद्वार सरेश नेपालले पहिलो प्रदेशसभा निर्वाचनमा प्रदेशसभा सदस्य हुँदा पहल गरे पनि नाका र राजमार्ग सङ्घीय सरकारको मातहतमा रहेकाले अपेक्षित सफलता नपाएको उल्लेख गर्दै अबको निर्वाचनमा व्यवस्थित नाका सञ्चालन नै आफ्नो मूल उद्देश्य रहेको बताइरहेका छन्। नेकपाका उम्मेद्वार माधव सापकोटाले आफ्नो कार्यकालमा तातोपानी नाका सञ्चालनका लागि निरन्तर प्रयास गरेको दावी गर्दै अब पनि यो मुद्दामा काम गर्ने बताउँछन्।
तातोपानी नाकालाई उत्तरतर्फको देशकै प्रमुख र मुख्य नाकाका रूपमा स्थापित गर्नुपर्ने आजको आवश्यकता हो। त्यस कार्यमा म जानकार छु। राजनैतिक कूटनैतिक पहल कदमी मार्फत यसलाई लैजाने मेरो मुख्य प्रतिबद्धता मध्ये पर्छ।
तिब्बतको क्षेत्र र राजधानी क्षेत्र विशाल बजार भएको हुनाले त्यहाँको पशुपालन, त्यहाँको फलफुल, त्यहाँको चाहिँ खाद्य अनेक चाहिँ उत्पादनहरूलाई होइन हामी प्राथमिकतामा राखेर किसानहरूको जीवनस्तर उठाउने होइन त्यो काममा हामी लाग्छौँ।
खासा बजारमा बसेका आफ्नो नागरिकलाई झन बढी सुविधासहित स्थानान्तरण गरेर चीन सरकारले सो भूमिलाई राष्ट्रियकरण गरेको छ। अहिले खासामा ठूला ठूला भवन, चौडा सडक, लामो पुल र व्यवस्थित पार्किङसहित स्मार्ट सिटी निर्माण भइरहेको छ।
चीनपट्टि व्यवस्थित सहर बन्दै गएकाले नेपालपट्टि पनि तातोपानी नाकाको स्थायी र सहज सञ्चालन सुनिश्चित गर्ने एजेन्डा बोकेका उम्मेद्वार नै मतदाताको प्राथमिक रोजाइ बन्ने लगभग तय जस्तै देखिन्छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल भाइबर इमेलबाट 25 डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।